बैठक स्थगित गरौँ, भोलि बसौँ। हस्, धन्यवाद।
मेयर साहब, स्थगित गर्नु पाइँदैन आज यहाँ छलफल गर्नु।
तपाईँ यसरी के गरेर बोलिराख्नुहुन्छ त?
होइन, के बोल्नु भएको? कसलाई भन्नुभएको?
एजेन्डामा प्रवेश नगरी नगर कार्यपालिका बैठक स्थगित
यहाँ बजेट छुट्टिएको छ 3 लाख रुपियाँ। कम्ती यी कुराहरू त हाम्रो नगर प्रमुखज्यू त प्रमुख अतिथि नै त्यहाँ बसेर चाहिँ हेर्नु पनि भएको छ। आसामदेखि आएका मान्छे, दिल्लीदेखि आएका मान्छे, चाहिँ महाकालीदेखि आएका मान्छे, त्यत्रा पाहुनाहरू देखिराख्नु भएको छ। कम्तीमा पनि यसलाई चाहिँ 10 लाखभन्दा चाहिँ बजेट चाहिँ विनियोजन गरेर चाहिँ धरानको एउटा नगर गौरवकै रूपमा लिइदिउँ न त्यसलाई पनि। अब त 6-7 महिना मात्रै बाँकी छ हाम्रो पनि। कम्ती आउने साथीहरूलाई पनि बाटो देखाएर जाउँ भन्ने हाम्रो धारणा हो। यी कुराहरूमा मध्यनजर गरिदिन अनुरोध गर्दछु। हस्, धन्यवाद।
चार बोल्ने हो, म बोल्छु है। चार बोलेको।
आजको बैठक स्थगित गरौँ, भोलि बसौँ। हस्, धन्यवाद।
मेयर साहब, स्थगित गर्नु पाइँदैन आज यहाँ।
शाखा प्रमुख भएको कारण एउटा हुन्छ नि, आउनु चाहिँ आउनु, कुसुको आउने, अहिले दुलोभित्र पस्यो कि पिसाब फेर्नु गयो कि, त्यो जवाब हुनु पर्यो अहिले नि। त्यस्तो पनि हुन्छ? हाँ? त्यो आठको कुरा छ, त्यो तिन डङ्गे, हाँ? पैसा बजेट हालेको छ, हामीलाई भन्छ क्यान्डिडेट आउनुभयो, त्यो पनि भन्नु पर्यो। सहभागी गृहहरूको त्यो पनि भन्नु पर्यो। सुरज सरले अहिले नै भन्नु पर्यो। अहिले जुन तरिकाले केटाकेटी पना तरिकाले तपाईँले गर्नुभएछ, भन्नुभएछ, त्यसको लागि अहिले नै जवाब चाहिन्छ। मलाई मात्रै नभएर 18वासी सबैलाई भन्नु पर्यो उठेर। हजुरले भन्नु पर्यो यहाँ आएर, तपाईँको आएर। यो चिप्लो धस्नुपर्ने हो कि? एकछिन दाजु, एकछिन पर्खनु, पहिला जवाब दिनु पर्यो नि। कार्यवाहक मेयरज्यू, म हात जोडेर वडावासीको गुनासो व्यापक आएको कारणले गर्दाखेरि चाहिँ सुरज सरले अहिले नै भन्नु पर्यो। त्यस पछाडि राखिदिनु होला। मेरो कार्यपालिका सदस्यज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। पहिलो सुरु यो गैर जिम्मेवारी तरिकाले बोलेको छ सुरज सरले। ऊ व्यक्तिलाई मैले गरेको, जातिलाई गरेको होइन, एउटा इन्जिनियर हुन्छ नि, यो योजना तथा इन्जिनियर महाशाखाको हैसियतले जुन शाखा प्रमुख हो, उहाँले बोल्नु पर्यो अहिले। केटाकेटीपना त्यस्तो पनि हुन्छ कि हामीलाई आएर यहाँ मोल्नुपर्ने हो कि यहाँ आएर हामीले चिप्लेसो धस्नुपर्ने हो कि? प्रवीण राईको त्यो बानी छैन र गरिँदैन पनि जीवनमा र गरेको पनि छुइनँ। त्यस्तो पनि हुन्छ? एउटा शाखा प्रमुख भएको कारण एउटा हुन्छ नि, आउनु चाहिँ आउनु, कुसुको आउने, अहिले दुलोभित्र पस्यो कि पिसाब फेर्नु गयो कि, त्यो जवाब हुनु पर्यो अहिले नि। त्यस्तो पनि हुन्छ? हाँ? त्यो आठको कुरा छ, त्यो तिन डङ्गे, हाँ? पैसा बजेट हालेको छ, हामीलाई भन्छ क्यान्डिडेट आउनुभयो, त्यो पनि भन्नु पर्यो। सहभागी गृहहरूको त्यो पनि भन्नु पर्यो। सुरज सरले अहिले नै भन्नु पर्यो। अहिले जुन तरिकाले केटाकेटी पना तरिकाले तपाईँले गर्नुभएछ, भन्नुभएछ, त्यसको लागि अहिले नै जवाब चाहिन्छ। मलाई मात्रै नभएर 18वासी सबैलाई भन्नु पर्यो उठेर। हजुरले भन्नु पर्यो यहाँ आएर, तपाईँको आएर। यो चिप्लो धस्नुपर्ने हो कि? एकछिन दाजु, एकछिन पर्खनु, पहिला जवाब दिनु पर्यो नि।
म यो कार्यपालिका बैठकमा उपस्थित भएका सम्पूर्ण सदस्यहरूमा ध्यान आकृष्ट गर्न चाहन्छु। हामी नगर कार्यपालिकाको बैठक बसिरहेछौँ। हामी जिम्मेदार ढङ्गले प्रस्तुत हुनको निम्ति हामी यहाँ उपस्थित भएका हौँ जस्तो लाग्छ मलाई। नगरसभाको तयारीको बैठक हो। थुप्रै प्रश्नहरू उठाउनु भएको छ, यसको जवाब त दिउँला। कार्यपालिका बैठक आज करिब एक डेढ महिना पछाडि हामी बस्दैछौँ। त्यो बस्दै गर्दाखेरि तपाईँहरूभित्रका निराशा, कुण्ठा, आक्रोशहरू यो कार्यपालिका बैठकमा पोख्दै गर्दाखेरि मैले यसलाई अन्यथा लिएको छैन।
यद्यपि हामीले प्रस्तुत गरेका शब्दहरू, हामीले चयन गरेका शब्दहरूले भोलि त्यसको दीर्घकालीन र अल्पकालीन हिसाबले यसको अर्थमा त्यसले के परिणाम निकाल्छ त्यो कुरा पनि तपाईँहरूले ख्याल गरिदिन म अनुरोध गर्न चाहन्छु। र म यति मात्र भन्दैछु कि नगरसभा किन आउन सकेन, बजेट किन बन्न सकेन, यही कार्यपालिकाले आज जे गरिरहेको छ यस्तै यस्तै भयो भनेर तपाईँहरू सोच्नुहोला। थुप्रै भावनाहरूको सम्बोधन गर्ने नामबाट, थुप्रै चाहनाहरूको सम्बोधन गर्ने नामबाट प्रतिनिधिमूलक ढङ्गले आएका विषयवस्तुहरू छलफल गर्ने क्रममा हामी यहाँसम्म आइपुग्दासम्म फेरि तपाईँहरूले नै प्रश्न ममाथि उठाइरहँदाखेरि मलाई एकदम दुःख लागेको छ। नगरसभा हामीले 10 गते नै गर्ने भनेर हामीले पहल र प्रयत्न गरेका थियौँ। यद्यपि यो पहल र प्रयत्न भइरहँदाखेरि कसैलाई आरोप र प्रत्यारोप नलाइकन सामूहिक जवाबदेहिताका साथ निष्कर्ष निकाल्नुपर्छ भनेर आजसम्म बस्यौँ। तर आज सम्मानित यो नगर कार्यपालिकाको बैठकमा उपस्थित हुँदाखेरि जुन ढङ्गको प्रस्तुतिहरू भइरहेको छ, जुन ढङ्गको प्रश्नहरू उठिरहेको छ, मलाई चित्त दुखिरहेछ, मलाई गम्भीर बनाइरहेको छ। कोठाभित्र भएका छलफलहरू हामीले बाहिर कहिले पनि ल्याएनौँ, ल्याउनु पनि हुँदैन। घरभित्र भएका छलफलहरू थुप्रै कुराहरू हुन्छन् र म तपाईँलाई भन्छु, यो हामीले बनाएको सीमा निर्धारण समितिको बैठक नबसिकन हामीले विषयगत समितिहरूको बैठक त्यो ब्रेकडाउन हुँदैन भनेरै हामी त्यो तयारी गरेर आएको। बिचमा तपाईँहरूले चाहिँ नि हुँदै नभएको कुराहरू कतिपय प्रश्नहरू उठाएर जुन किसिमको चाहिँ नि अलिकति चाहिँ अब यसलाई के भन्ने, अब सबै हामी बोल्न जान्दछौँ, हामी सबैले परिस्थिति बुझेका छौँ होइन। त्यो बोल्न जानेको र परिस्थिति बुझेको आधारबाट कहिलेकाहीँ त्यो प्रश्न आफूमाथि तेर्सिएको हो कि भन्ने हिसाबबाट हो कि भन्ने पनि मन गर्नुपर्ने स्थिति आउँछ। अहिले म कतिपय कुराहरू हामीमाथि उठेको छ, त्यो प्रश्न हामीले सामूहिक रूपमा दिने हो भने सामूहिक रूपमा त्यसको जवाब दिनुपर्छ दियौँ। र यदि व्यक्तिगत ढङ्गले वा कोहीमाथि चाहिँ आक्षेप लगाउने वा कोहीसँग राजनीतिक गर्ने हिसाबबाट मात्र प्रश्न उठाएका भने त्यो कुरा बाहिर ल्याएर हामी प्रचार गरिदिउँ। तर म त्यो पक्षमा छैन। किन भन्दाखेरि हाम्रो घरभित्रको समस्या हो। घरभित्रको समस्या समाधान गर्नका निम्ति हामीले उठाएका मुद्दाहरूको बारेमा गम्भीर रूपमा सीमा निर्धारण समितिमा छलफल भएको छ। आज सीमा निर्धारण समितिका हरेक बैठकका निर्णयहरू सम्बन्धित एउटा दल बाहेक, एउटा दलका साथी बाहेक, एउटा दलका बाहेक सबै दलका साथीहरूले टुक्रा टुक्रा खुद्रा खुद्रा तपाईँहरूले अंश अंश बसेको कुरा पनि हामीलाई जानकारीमा छ। तर आज कार्यपालिका बैठकमा प्रस्तुत भएर आउँदा पनि त्यही कुरा दोहोरिन्छ भने त्यो हाम्रो छलफल, त्यो हाम्रो निष्कर्ष, त्यो हाम्रो बहसले के गर्यो त? म कार्यपालिका सदस्यज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि म अहिले फेरि पनि भन्छु, हामी जिम्मेदार बनौँ, नगर कार्यपालिकाप्रति जिम्मेदार बनौँ, नगरसभाप्रति जिम्मेदार बनौँ र हाम्रो सामूहिक पहल र प्रयत्नप्रति जिम्मेदार बनौँ। तपाईँहरू हामीभित्रको चाहिँ नि केही समस्याहरू, केही छलफलका विषयवस्तुहरू हुन सक्छन्, उठ्न सक्छन्, तर तत्त ठाउँबाट आएका विषयवस्तुहरू हामीले संस्थागतै हो भनेर हामीले स्वीकार्यौँ। व्यक्तिगत ढङ्गले त्यसलाई कहिले भनेनौँ हामीले। छलफलका विषयवस्तुहरूलाई मैले कहिले पनि व्यक्तिगत रूपमा मानिनँ। हेर्नुहोस्, म अहिले पनि तपाईँहरूको यो कार्यपालिका बैठकमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, त्यो हाम्रो बजेट सीमा निर्धारण समितिमा बसेका सदस्यज्यू, संयोजक सहित सदस्यहरूको टिम संस्थागत प्रतिनिधिको रूपमा मैले त्यसलाई लिएको थिएँ जस्तो लाग्छ मलाई। त्यो समितिमा को को हुनुहुन्छ सबैलाई थाहा छ र तत्त ठाउँमा त्यो समिति मार्फत विषयवस्तु गएको कुरा हामीलाई पनि थाहा छ। त्यसले गर्दाखेरि म कार्यपालिका सदस्यज्यूहरूलाई तपाईँले उठाएका प्रश्नहरूको जवाब यहाँ जो विविध सन्दर्भमा उठ्नु पर्थ्यो, अब हाम्रो 18 गतेज्यूले उठाउनु भएको विषयमा अब सवाल जवाब अहिले अलिकति थोरै म सुरजजीलाई राख्न लाउँछु र त्यस पछाडि कार्यपालिका सदस्यहरूले उठाउनुभएका विषयवस्तुहरू म केही प्रश्नको जवाब दिन्छु। ठिक छ, तपाईँहरूले चाहिँ यो कार्यपालिका बैठक नगरौँ, नगरसभा नगरौँ, यो एजेन्डाहरू गलत छन् भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने यो कार्यपालिका बैठक स्थगित गरौँ। म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु, किनभने यत्रो सामूहिक पहल र प्रयत्न गरेर छलफल गरेर निकालेको एउटा प्रतिनिधिमूलक ढङ्गले निकालेको निष्कर्षलाई आज एकाएक चाहिँ नि त्यसलाई चाहिँ नि यसको चाहिँ नि मोड माहौल चाहिँ नि बदल्ने ढङ्गले जुन ढङ्गले चाहिँ नि विषय उठाइन्छ भने त्यो समितिले गरेका निर्णयहरू, त्यो समितिमा दर्ज भएका विषयहरू के गलत थिए त, के व्यक्तिगत उठाएका थिए त भन्ने प्रश्न अब मैले यहाँनिर चाहिँ कार्यपालिका बैठकमा गर्न पाउने कि नपाउने। त्यसले गर्दाखेरि फेरि पनि म भन्छु, सम्पूर्ण कार्यपालिका सदस्यहरू हिजो के भएको थियो भन्ने प्रश्नलाई हामीले नउठाइकन नगर कार्यपालिकालाई जिम्मेदार बनाउँ। नगरसभा हामीले अब चाहिँ गरौँ, हामीले असार 10 गते नै गरौँ भनेर हामीले तयारी गर्न खोजेका थियौँ, भएन त, छलफल गर्ने क्रममा भएन। यसको जिम्मा कार्यवाहक नगर प्रमुखलाई देखाएर अरू बाँकी साकिलो बन्ने भन्ने प्रश्न होइन। नगर कार्यवाहक नगर प्रमुख जिम्मेदार बन्नुपर्छ, नगर कार्यपालिका जिम्मेदार बन्नुपर्छ भनेर अहिलेसम्म यो बजेटलाई चाहिँ नि बजेटको प्रभावलाई प्रभावकारी बनाउनको निम्ति छलफलको विषयवस्तु बनाएर हामी गएको हो नि त। र म अलि योभन्दा धेरै भनिनँ, मैले अब बाँकी छलफल अहिले फेरि यहाँ जाउँला। अहिले विशेष गरेर वडा नम्बर 88 का वडाध्यक्षज्यूले उठाउनु भएको प्रश्न, उहाँले दिनुभएको पत्रको बारेमा हाम्रो योजना तथा इन्जिनियर महाशाखाका प्रमुखज्यूलाई आफ्नो विषयवस्तु राख्न म अनुरोध गर्न चाहन्छु।
नगरसभा नहुनुको गैर जिम्मेवारी को हो? हामी हो। के बोल्नु भएको?
तर सडक बोर्डको भन्नु न तपाईँले।
यसो गर्नु ल, हामी विविधको बारेमा विविध विषयमा छलफल गर्छौँ। हरेक कार्यपालिकाको बैठकको अन्तिम चरणमा हामी विविधमा छलफल गर्थ्यौँ, गर्छौँ,
होइन
विविध भन्दा पनि यहाँ मेयर साहब, विविध भन्दा यो 82-83को सवाल छ नि त।
गर्नेछौँ।
यो त नहिजो
तपाईँको त्यो सवालको जवाब पनि कार्यपालिका बैठकले अन्तिममा त्यसको जवाब दिएर उठ्नुपर्छ।
पुरानो कुरा सकेर चाहिँ नयाँ कुरामा जाउँ भनेको क्या।
तर तपाईँले अहिले जे गरिराख्नु भएको छ कार्यपालिका बैठकको जुन उयोलाई अब यो ठिक हो कि बेठिक हो समीक्षा गरौँ होइन।
तपाईँले जवाब दिनुहोस्, सुचारू गर्नुहोस्।
तपाईँहरू विविधकै विषयवस्तु उठाइराख्नुहुन्छ, नगरसभा गरेन गरेन भनेर नारा पनि लगाइराख्नुहुन्छ, अनि विविधको विषयवस्तुलाई बैठकको एजेन्डा पूर्व उठाएर चाहिँ नि बैठक अवरुद्ध हुने स्थिति बनाइराख्नु भएको छ।
विविध होइन, सडक बोर्डको चाहिँ जवाब दिनुहोस्, म चुप बस्छु।
तपाईँहरूको स्वभाव
सडक बोर्डको तपाईँले के गर्नु
तपाईँसँगै तपाईँलाई सोधेर निर्णय गर्ने मान्छे म हो, कार्यान्वयन हुन्छ भनेर म भन्दै अहिले बोल्न यसको जवाब हामी दिन्छौँ।
हो त? खै के भयो यो जवाब दिनु सक्दिनँ, सकेको कुरा
तपाईँलाई सोधेर लागेको बजेट हो, सोधेर लागेको शीर्षक हो।
खै के भयो त? खै कहाँ के भयो त? सक्यो त सडक बोर्डको
अब हुन्छ
मेयरज्यू, मैले के भनेको होइन, मेयरज्यूको बोलीबाट अहिले के आयो भने नगरसभा हुनु मेरो जिम्मेवारी छैन, कार्यपालिकाको समस्या गैर जिम्मेवारी हुन् भन्नुभयो।
हो त्यो भनिदिनु तपाईँले, त्यति भन्नु तपाईँलाई हिचकिचाइ हुन्छ अनि त्यति भनिदिनु न तपाईँले के भयो त सडक बोर्डको?
यसमा
तपाईँहरू नि, मैले भने नि फेरि पनि भन्दैछु, हामी नगरसभाको तयारीमा छौँ, नगरसभाको तयारी गर्ने बैठकमा बसिरहेछौँ। थप तपाईँहरूका समस्याहरू एक महिना ग्याप भएकोले गर्दा थुप्रै आएका छन्, त्यो उठ्दा मैले नकारात्मक रूपमा लिएको पनि छुइनँ, त्यो हुँदा पनि होइन। तर बैठकको यति लामो एपिसोड अगाडि बढी, यति लामो समय चाहिँ यता गइसक्यो कि नगर कार्यपालिकाको बैठकमा विविध विषय के अरे विविध मतलब शून्य समय अथवा विविध उमा चाहिँ नि छलफल गर्ने विषय चाहिँ गर्नुहुन्छ।
यो विविधमा बोलेको होइन नि त मेयर साहब,
तपाईँ कराइराख्नुहोस् विवेकजी, पहिले पनि कराइराख्नु, त्यो पनि कराइराखिरहेछ, तपाईँ पनि कराइराख्नुहुन्थ्यो त, अब के गर्ने भन्नु न।
हिजो तपाईँ पनि कराउनुहुन्थ्यो नि। हो त, त्यो कराउनेलाई चुप गराउनुलाई त उत्तर दिनु परेन तपाईँले,
सुन्नु न, मैले भने म अलिकति भन्छु हाम्रो 15 नम्बरको वडाध्यक्षज्यूलाई, 15 नम्बरको वडाध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो बजेट सीमा निर्धारण समितिको बैठकमा हाम्रो छलफलको विषयवस्तु कसरी अगाडि बढ्यो, 10 गते 7 गते बसिदिनु हजुर, हजुर बसिदिनु न।
उत्तर दिनु परेन, उत्तर दिनु तपाईँ सुब्बा सरले दिनु
यो नगरसभा किन ढिलो भयो, किन बैठक यहाँसम्म आयो भन्ने बारेमा सीमा निर्धारण समितिको सबै बैठकको बारेमा उहाँलाई एकचोटि राखिदिनु चाहिँ आग्रह गर्न चाहन्छु धरान 15 ज्यूलाई।
मैले के भनेको भने मेयर साहब, नगर परिषदमा गैर जिम्मेवारी भन्नुभयो, हामी जनताबाट आएको, म पनि गैर जिम्मेवारी कसलाई भन्नुभयो तपाईँले? नगरी नगरौँ भन्ने धम्की कसलाई हो यो? अर्को कुरो होइन, म नियम म प्रमुख प्रशासक अधिकारी प्रश्न राख्छु।
अब यो सुन्नु उहाँलाई होइन, प्रश्न हामीले दिने हो उत्तर
होइन, समितिले गरेको निर्णय कार्यान्वयन गर्नुहुन्छ भने हाम्रो हस्ताक्षर नपाउनु, तर परिषद गर्दै नगरे नगरौँ, यो गैर जिम्मेवारी भनेर कसलाई भन्नु? बरु 11 गते तपाईँकै पार्टी अध्यक्षले होइन, अहिले आफैले भन्नुभयो
होइन, स्थगित गरौँ भनेको, स्थगित गरौँ भनेको, स्थगित चाहिँ गरौँ न,
नगरे नगरौँ न, अनि
गैर जिम्मेवारी भन्नु।
स्थगित गरौँ न त।
हामी हिजो पनि
नगरे नगरौँ।
ल
जनतासँग थियौँ, आज पनि थियौँ। बरु 11 गते नगर कार्यवाहक प्रमुखकै पार्टीका अध्यक्षले काङ्ग्रेस एमाले गर्दा बजेर आएन भनेर फैसला गर्नुभएको
म यो उठेको विषयहरूको अलिकति जवाब दिन्छु, उठेको विषयवस्तुमा अलिक जवाब दिन्छु।
हामी हस्ताक्षर छैन होइन, हस्ताक्षर छैनौँ हामी, गैर जिम्मेवारी छैनौँ, जिम्मेवारी छौँ, जनताबाट आएका हौँ। म फिर्ता लिन्छु भोलि, भोलि फिर्ता लिन्छु, जिम्मेवार छौँ हामी।
उत्तर दिनु फेरि मेयर साहब
म तपाईँलाई भन्दै जान्छु, एकछिन बस्नुहोस् न।
चेयरम्यान हामीलाई गुमरामा राख्ने, समितिले गरेको सबै गर्ने, गुमरामा राख्नु भएन हामीलाई।
के गर्छ, के विषयमा गुमाएर राख्यो भन्नुहोस् त?
अनि अहिले के हुनु, नगर परिषद नगरे नगरौँ, गैर जिम्मेवारी बन्नु पाइँदैन भन्नुभएको के हो?
तपाईँ यसरी के गरेर बोलिराख्नुहुन्छ त? तपाईँ एक्लै बोलिराख्नुहुन्छ?
अनि के भन्नुभएको, कसलाई भन्नुभएको?
एजेन्डामा प्रवेश नगरी नगर कार्यपालिका बैठक स्थगित गरौँ त।
होइन, अनि परिषद नगरौँ गैर जिम्मेवारी तपाईँहरू भन्नुहुन्छ, कसलाई भन्नुभएको?
तपाईँले किन भएन प्रश्न गर्नुहुन्छ? नगरसभाको तयारीको बैठक बस्दा कराउनुहुन्छ, यो कस्तो दोष?
होइन, तपाईँले हामीलाई भन्नुभयो नि त, गैर जिम्मेवारी भन्नुभयो नि त।
अब तपाईँले अहिले बोलेका विषयको उत्तर अहिले धेरै मैले प्रश्न चाहिँ गरिनँ, ठिक छ, तपाईँले राख्नुभएको विषयलाई मैले तपाईँलाई लिएको छैन। म अलिकति तपाईँलाई भन्न चाहन्छु, यो तपाईँले दरबन्दी यो के अरे हाम्रो चाहिँ शिक्षक दरबन्दी मिलानको कुरा यही कार्यपालिका बैठकले स्थगित गरेको हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यो सुकुम्बासीको एजेन्डा हामीले
मैले चारचोटि उठेँ, मलाई किन बोल्न दिनु भएन? चारचोटि उठेँ म।
आजको बैठक स्थगित गरौँ, भोलि बसौँ। हस्, धन्यवाद।
अनि अहिले जवाफी कहाँ छ भयो? चारचोटि उठेँ, बोल्न पाइन्छ पाइँदैन? बोल्ने ठाउँ हो कि नै हो?
मेयर साहब स्थगित गर्नु पाइँदैन आज यहाँ दिगो दिगो छलफल गर्नुपर्छ।
हामी गैर जिम्मेवारी छैनौँ। तपाईँको कारणले धराने जनतालाई बजेट ल्याउन दिनुहुन्न भनेदेखि हामी गैर जिम्मेवारी हुँदैनौँ। यो कुरामा तपाईँ गैर जिम्मेवारी हुनु। कस्तो बोल्न नपाइने, चारचोटि उठ्दाखेरि बोल्न पाइँदैन।
हो
साँच्चै प्रतिमा राख्नु भएछ अनि
म यो राखेरै छोड्छु लेखालाई।
प्रवक्ता हुनुहुन्छ नगरपालिकाको, प्रवक्तालाई सोध्नु त,
जनताको आवाज हामीले चाहिँ उठाउन नपाउने यो सदनमा।
प्रवक्ता हुनुहुन्छ नगरपालिका प्रवक्ता हुनु, उहाँहरूलाई सोध्नु तपाईँहरूले।
जनताले हामीलाई प्रतिनिधित्व गरेर जनताको आवाज बोल्नु पठाएको, हामी बोल्न नपाउने यो सदनमा। एनडोटी सरकार हो यहाँ, जनताको मात्र यो कुरा गर्ने, यो स्थगित गर्नु मात्रै समस्याको समाधानको बाटो हो।
यो दिनमा गत साइकल हुँदाखेरिको पनि परिस्थिति यस्तै बन्थ्यो, आज पनि यस्तै बनिरहेछ।
अब यो कार्यपालिका सुन्नु है, कार्यपालिकाको कुरा एजेन्डामा नछिरिकन देखाउन नहुने।
यो महानगरपालिका चाहिँ कहिले सुध्रिन चाहँदैन कि के हो?
प्रक्षेपण आउने कहिले हो? तपाईँहरूले संविधानमा हेर्नुहोला, नगरपालिकाको प्रक्षेपण साउन 3 गते आइरहेछ। स्रोत निर्धारणको विषय के के हुन् भन्ने कुरा केही नआइकन यहाँ आइरहेछ डाइरेक्ट सिलिङ बनेर। यो गैर कानुनी हो या कानुनी त हो? पहिले पनि आउँथ्यो यही विषयमा हामी खण्डन गर्ने, अहिले पनि आउने यही तरिकाले भने तिथि मिति विधि तर्का नपुऱ्याइकन गर्ने हो भने, विधिमा नबस्ने भने विधिको शासन चाहियो। मेयर साहबलाई उफ्रेको कुर्सी त ती छ त अहिले पनि। अनि विधि चाहिँ आफूले कार्यान्वयन गराउनुपर्छ कि पर्दैन? विधि चाहिँ आफूले लानुपर्छ कि पर्दैन? अनि चाहिँ यता कार्यपालिका सदस्यहरूलाई चाहिँ तपाईँहरूको जिम्मेवारीले कारणले मैले बजेट बनाउन सकिनँ जस्तो कुराले गैर जिम्मेवारीका रूपले आज आफूले इन्चार्ज दिएर फर्काएर उठेर हिँड्न मिल्छ? प्रश्न उठ्दैन। हामीले 82-83को समीक्षा कहाँ गर्न पायौँ? 82-83को हामीले समीक्षा गर्नुपर्छ पर्दैन? हामीले बनाएका बजेटमा हाम्रा अवरोधहरू के के आए, त्यसबाट प्रक्षेपण गरेर अर्को प्रक्षेपणमा हामीले के जाने भनेर समीक्षा गर्नुपर्छ पर्दैन? भनेपछि समीक्षा गर्न आफू तयार पनि नहुने, भोलिको बजेट कसरी जाने भनेर तयारी पनि नहुने, अनि डाइरेक्ट यहाँ त स्रोत निर्धारणले सिलिङ तयार पारेर लिएर आउनु भएको छ। उहाँले जे जे भन्नु त्यतै ताली पिट्न हामी सक्दैनौँ, किनभने प्रक्षेपण घाटा बजेट बनाइदिएर भोलि जुन हामीले एलजी भन्छ, एलजीको आधारमा बसेर हामीले गरेका नीति विधिमा पास गरेकामा बसेर बजेट नबनाइकन हामी जाँदाखेरि भोलि धराने जनताले पाउने के त? धराने जनताको माथि ह्याम्पर हुने होइन त। घाटा बजेट भनेको उहाँहरूको ह्याम्पर हुने। अनि त्यसलाई चाहिँ हामीले सरासर जान मिल्दैन। मलाई पटक पटक सुधार्नुभन्दा नि उहाँ आफू नसुध्रिने, अनि उहाँहरूले नसुधारेको कुरा चाहिँ हामीले उहाँहरूलाई जवाफदेही त बन्न पनि नसक्ने त, जवाफदेही त बन्न सक्नु पऱ्यो नि त। हामी उठेर सदनमा बोल्नै नपाइने। मैले चारचोटि हात उठाएको हो, देख्नुभएको
तपाईँको विषयवस्तु के थियो?
विषयवस्तु नै बजेटको विषयमा
आपत्ति केमा थप्नुपर्ने थियो या के थियो?
थियो होला। त्यहाँ हेरेर छलफल गरेर उहाँ जवाफदेही त भए पो यहाँ यो थियो भनेर भन्नु, जवाफदेही त हुनुहुन्न, नभएपछि के थियो भन्ने त सर।
अब उहाँले यहाँबाट प्रश्न बुझ्नु होला नि त।
बुझ्नु होला, उहाँले आफूले बुझिसक्नु भएको छ। जवाफदेही त हुन नसकेर उठेर हिँड्नु भएको हो नि त उहाँ।
हुन्छ, हस्, धन्यवाद।
गरेको भूमि प्रशासन कार्यालय धरान महानगरपालिका मातहतमै गएर सञ्चालन गर्ने भनेर यस कार्यालय सञ्चालन गर्नलाई धरान उपमहानगरपालिकाले एउटा कार्यालय व्यवस्थापन गर्ने आवश्यक छ। यसै सन्दर्भमा कावा नगर प्रमुख सरज्यूसँग हामी 12 नम्बर वडा अध्यक्ष लगायत हामी सरसल्लाह गर्दाखेरि यो विषयलाई चाहिँ धरान उपमहानगरपालिकाकै कार्यालयकै छेउछाउमा उपयुक्त स्थान 12 नम्बर वडा कार्यालयमै भूमि व्यवस्थापन कार्यालय स्थापना गरेर लाने भनेर एउटा मौखिक भूमि प्रशासन कार्यालय धरानमा ल्याउँदैछ भनेर हामी गौरव गऱ्यौँ। तर यसमा हामीले देखिएनौँ, कार्यालयलाई विनियोजन भएको बजेटमा हामी देखेनौँ। विभिन्न खालको विवरणहरू आयो, अन्य पूर्वाधार कार्यक्रम भनेर, तर यो मुख्य कार्यक्रम यहाँ छुटेको हुनाले त्यसलाई पनि समावेश गरेर लान म विनम्रपूर्वक अनुरोध गर्दछु। धन्यवाद।
कार्यवाहक मेयरज्यू, केही कुराहरू धरान 5 पनि मैले राख्न चाहन्छु। यो 82-83 को बजेटमा धरान 5 को बहुवर्षीय योजना भनेर सुनगाभा मार्गमा बहुवर्षीय योजना लगाइएको थियो, त्यो कार्यान्वयन हुन सकेन। अब बन्ने यो 83-84 को बजेटमा धरान 5 को वडाभित्र चाहिँ कम्तीमा पनि दुईटा चाहिँ बहुवर्षीय योजना चाहिँ परोस् भन्ने म कार्यपालिका बैठक समक्ष पेश गर्न चाहन्छु। किनभने पाँचकन्या गाविस, विष्णु पादुका, बारा क्षेत्र नगाभिएको भए धरान उपमहानगरपालिका हुँदैन थियो र अहिलेसम्म 4 वर्ष 5 वर्ष बितिसक्यो, कुनै त्यस्तोलाई गहन गर्नुपर्ने खालको एकदम मूल्याङ्कनवाला चाहिँ कुनै योजनाहरू अहिलेसम्म नपरेकोले धरान 5मा पनि बहुवर्षीय योजना चाहिँ कम्तीमा दुईटा होस् भन्ने म चाहन्छु। र अर्को नम्बर धरान 5 को ढोरापाटा जोडिने मसाने खोलाको कलभोट तपाईँहरू सबैले देख्नुभएको छ, होचो छोटो भएर त्यहाँ थुनिएर त्यहाँको चाहिँ बासिन्दामा चाहिँ वर्षै पछि खोलाले चाहिँ डुबान गरेको छ। त्यो योजनामा पनि त्यो कलभोटमा पनि केही धरान उपमहानगरपालिकाको बजेट परोस् भन्ने चाहिँ म चाहन्छु। र अर्को कुरो, सेउती खोला पुलदेखि पानमारा चोक्तीसम्मको यो धरान पानमारा सडक खण्ड चाहिँ अहिले खाल्टा र खुल्टी भएकोले त्यसमा पनि रिपिचको लागि चाहिँ पहल होस् भन्ने म यो कार्यपालिका माझ म राख्न चाहन्छु। र अँधेरी खोलाको के अरे तपाईँको अगाडि र पछाडि अहिलेसम्म पिच भएको छैन, त्यस सम्बन्धी पनि पहल होस् भन्ने म चाहन्छु। र धरान 5मा एडिबी मार्फत सर्वे भएको सडकहरू थुप्रो छ र हामीले एडिबीले गर्छ गर्छ भनेर जनताहरूले सोधिरहन्छन्, अनि खालि एडिबीले कहिले गर्ने कहिले गर्ने भन्ने कुरो छ। योभन्दा अगाडि धरान 5 को ज्ञापन पत्र पनि कार्यवाहक मेयरज्यूलाई हामीले बुझाइसकेका छौँ। कार्यवाहक मेयरज्यू, यो एडिबीबाट काम हुने हो वा नहुने हो? नहुने हो भने नहुने भनेर भनिदिनु पर्यो, हुने रहेछ भने हुन्छ भनेर चाहिँ प्रष्टसँगले चाहिँ जवाब दिनु पर्यो भन्न म चाहन्छु। हवस् त, धन्यवाद।
मेयर साहब, मैले ध्यान आकर्षण गरेँ, मैले सम्बोधन गरिनँ। सर्वप्रथम त हामीले कानुन संविधानलाई नाघेर आएका छौँ। हिजो पूर्व नगर प्रमुख हुँदा उपमेयरज्यू पनि धेरै कराउनुहुन्थ्यो, समयमा बजेट आएन। तर आज कार्यवाहक हुँदा उहाँलाई संविधानले दिएको अधिकार थाहा भयो कि भएन? 10 गते हामीले स्थानीय तहको बजेट र नीति कार्यक्रम ल्याउनु पर्नेमा याद नहुनु पनि सक्छ, किनभने धेरै बोझ भयो होला। यसमा दोष कसको हो? र म सर्वप्रथम धरान नगरवासीसँग माफी माग्छु। स्थानीय तहको कार्यकारी क्याबिनेटको सदस्यको हैसियतले हामीले दिन सकेनौँ। आज यो प्रस्ताव पास गरेर जाउँ, क्षमा याचना गर्नैपर्छ हामीले नगरवासीसँग। अर्को सवाल, हामीले बजेट हेऱ्यौँ, बजेट हेर्दा घाटा बजेट, कति घाटा बजेट हामी लाँदैछौँ अनि अध्ययन हामीसँग छैन, कसै कसैकोमा कुनै कुनै पार्टी कार्यालयबाट। अब यस्तो बस्दैछ, मलाई 29 गते 3 गते बोर्ड बैठक भन्ने खबर आयो, हामीसँग एउटा केही पनि छैन। अरे यो कसरी सर्छ हुनसक्ला? कार्यवाहक मेयरज्यूले आफ्नो पार्टीमा राख्दा छलफल गर्दा लिक हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। र म एउटा यहाँ सरसर्ती हुन यो पूरक छैन, किनभने सबै ब्रेकडाउन भएर आएको छैन। कतिपय हामीले अन्दाजीको भरमा बजेट समावेश गरेर अधिक रकम हालेका पनि छौँ। त्यो सिद्धिन्याय पछाडिको पुल हामीले 40 लाख गत वर्ष थियो, यसमा मेरो गुनासो, वडावासीको गुनासो, म तिनपल्ट आएर नगर प्रमुखज्यूलाई भन्यौँ, अब फलामको पुल बनाउने, घर नभत्काउने, चुनाव लाग्यो, यस्ता कुराहरू हुँदा म प्राविधिक बोकेर आउँछु भन्नुभयो। तर पटक पटक मैले आग्रह अनुरोध गर्दा त्यो काम हुन सकेन।
र यसरी हेर्छु म कहीँ पनि देखिँदैन। अर्को हामी घाटा बजेट यो अरू वार्डमा के छ, मेरो वार्डमा 2 महिना भयो यो गोविन्द रोडको एउटा उसमा म आफै पुरानो जनप्रतिनिधि भएको र खाडा भएको छ, जो कि अहिले भर्खरै हामी सब जनताले घेरे। मैले सुरज सरलाई फोन गरेँ, बाटो अब रोक्नुपर्छ गोविन्द रोडको बाटो भन्नुभयो। आज एक चाहिँ नरोक्नु, बसबस सर्दैछ, फेरि मेयर रिसाउला भने मैले यस्तो ठाडो भएको छ है मसँग, फेरि साथीले विरोध गरेर भन्ला नि त हौ हामीलाई भनेर हामीले फोन चलायौँ। त्यो अब घाम लाग्दा पनि पुललाई असर गर्ने छ, पानी पर्दा पनि पुललाई असर गर्ने अवस्था छ, कुनैमा दुर्घटना हुनसक्छ। अब यसलाई के भएको छ भन्दा हामीले 1 लाख बराबर 3 लाख मेयर साहबले कहाँबाट निकाल्नु दिनु पनि भयो, ल पनि गऱ्यौँ, कोटेसन पनि जारी भयो, कसैले हालेन। बजारमा हल्ला छ, नगरपालिका पछि दिएन काम नगर्ने। मेयर साहब तपाईँको धारणा के छ यसमा? मैले सुरज सरलाई स्पष्ट भने कुन विकल्प छ, भोलि करोडौँ रुपियाँ खर्च होला, विकल्प केही पनि कानुन त मान्नु पर्यो। अहिलेको अवस्था सिर्जना छ, सायद आज र भोलि पानी पर्ने अवस्था छ। पानी पर्ने अवस्थामा मैले भोलि या पर्सि बाटो नै लीला मार्ग गोविन्द रोड हुँदै बाटो नै ब्लक गर्नुपर्ने अवस्था छ, ढाक लाउनुपर्ने अवस्था छ, किनभने दुर्घटना नहोस् भन्नका लागि। अर्को मेयर साहबलाई अनुरोध, मैले अघि पनि भने, यो बजेट हामीले एक वर्षको नगरले गर्ने नीति र कार्यक्रम हामीले अध्ययन गर्ने कि नगर्ने? अनि यसमा यति करोड, यसमा यति करोड, यसमा यति करोड भनेर हामीले पास गर्दै जाने। त्यो पुल कहाँ हरायो, बनाउने कि नबनाउने, आवश्यक छ कि छैन त्यो चाहिँ हेरौँ। र हामीलाई म अनुरोध गर्छु यसको एक एक रुपियाँ यो पूर्वाधार भनेर नगरौँ। हामीले यहाँ धेरै ठाउँ हेरेका छौँ, अब डिटेलमा हामीलाई ब्रेकडाउन गरेर उपलब्ध होस्, हामीले अध्ययन गर्नु पाऊँ, अध्ययन गरेर हामीले पनि सुझाव राख्न पाऊँ भन्दै बिदा हुन्छु। धन्यवाद।
मैले सम्बोधन गर्दिनँ र मेरो एउटै किन समयमा बन्न सकिएन, यसको के हो खास कारण चाहिँ? कि संसदीय दलको नेताको कमजोरी हो कि या कार्यवाहक मेयरज्यूको कमजोरी हो कि या विषयगत समितिहरूको चाहिँ कमजोरी हो कि या हाम्रो प्रशासक अधिकृतज्यूको कमजोरी हो कि महाशाखा प्रमुखहरूको चाहिँ कमजोरी हो कि के हो यो? यसको लागि पहल कदम किन गरिएन? स्रोत निर्धारण समिति, बजेट व्यवस्थापन समितिदेखि लिएर हरेक कुराको चाहिँ बैठक राखेर असार 10 मा हामीले चाहिँ नीति कार्यक्रम बजेट प्रस्तुत गर्नुपर्ने हो। आज हामी पछाडि पऱ्यौँ। अगाडिको निवर्तमान मेयर हर्कराज राई हुँदाखेरि हो उहाँले दलसँग फाइट गर्नु पर्थ्यो, के के गर्नु पर्थ्यो र उहाँले हरेक कुरा चाहिँ हामीलाई दुःख दिएको थियो। तर हामी सबै दलकै प्रतिनिधि छौँ। के भयो, एक अर्कोलाई विश्वास गर्न सकिएन कि कसको स्वार्थ रह्यो? अघिको कुरो उठाएको छ, विषयगत समितिको बैठकै नबसिकन चाहिँ सबै मनपरी ढङ्गले चाहिँ ब्रेकडाउन गरिरहेको छ। वास्तवमा हामी बनाउन नसकेको हो कि? अघि कावा मेयरज्यूले भन्दै थियो, म 3-4 महिना 5-6 महिना भयो कावा मेयर भएको, म कहाँ सक्छु भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो अघि च्याम्बरमा। तपाईँ कावा मेयर भएको 5-6 महिना त त्योभन्दा अगाडि तपाईँ त यही बैठकहरू चाहिँ उपमेयर भएर उपप्रमुख भएर चाहिँ तपाईँ प्रस्तुत हुनुहुन्थ्यो, बजेटको बारेमा गर्थ्यौँ, कहिले चित्त बुझ्दैन थियो, तपाईँको फरक मत हुन्थ्यो। आज किन यस्तो वातावरण भयो? यो चाहिँ स्पष्टका साथ तपाईँले समयमा बजेट बनाउन सकिएन आर्थिक वर्ष 83-84 भनेर स्पष्टका साथ तपाईँले आज यहाँ जवाब दिनुपर्ने हुन्छ र हामीलाई चित्त बुझाउनुहोस्। होइन भने यो समस्या पैदा भएको छ, तपाईँमाथि शङ्काको दृष्टिकोणले हामीले हेर्नुपर्ने छ। कार्यकालको अन्तिम अवस्था आएको छ, आज कावा मेयरमाथि फरक विचारले प्रस्तुत गर्ने भइरहेछ। किनकि अघि छ अध्यक्षले भनिसक्यो तपाईँलाई, पहिलाको अइन्द्र बिक्रम बेगा र अहिलेको अइन्द्र बिक्रम बेगा काबा भइसकेपछि फरक भन्ने कुरो आएको छ। यो के हो?
यसलाई चाहिँ तपाईँले चाहिँ तपाईँको अन्तिम कार्यकाल यो कावा मेयर हुँदाखेरिको यो कार्यपालिका बैठक र वडा अध्यक्ष कार्यपालिका सदस्यसँग तपाईँको चाहिँ नि नजिक भएर काम गर्नुहोस्। आफ्नो एकल व्यक्तिगत स्वार्थका लागि तपाईँ अगाडि नबढ्नुहोस् र यसको लागि तपाईँले स्पष्ट जवाब दिनु पर्यो, यो बजेट किन बनिएन त, अहिले आएर किन राखियो, त्यसलाई मेरो कुरो यति हो।
मैले सच्याएँ मात्रै। अघि मैले एउटा प्रस्ताव एजेन्डालाई यो पटकको बैठकमा नराख्नु भनेको थिएँ। अघि हामीमा हिजो आएको जुन एजेन्डाहरू थियो त्यसमा 20, 21, 22 नम्बरमा थियो, तर आज यहाँ हातमा परेको एजेन्डा जुन यसमा दिएको छ त्यसमा चाहिँ 23, 24, 25 नम्बरमा लेखिएका एजेन्डा चाहिँ त्यसलाई अर्को बैठकमा र त्यसलाई तयारीका साथ मेयर साहबले सम्बन्धित पक्षसँग छलफल गरेपछि मात्रै यो एजेन्डा ल्याउनको लागि र आजका लागि चाहिँ त्यो एजेन्डा हटाउनको लागि आग्रह गरेँ। 23, 24, 25।
मैले सम्बोधन गर्ने होला, सबैले एकमुष्ट नमस्कार। मैले यहाँ बजेट कपी यसो हेरेँ, योजना पूर्वाधारको चाहिँ तपाईँको ब्रेकडाउन भएर आएको रहेछ। हामी वास्तवमा 13 नम्बर वार्ड भनेको भर्खर सहरी उन्मुख हुँदै मात्रै छौँ, गाउँमै नै रहेछौँ भनौँ न। यसो हेर्दाखेरि यहाँ बजेट पूर्वाधारको जुन यो ब्रेकडाउन गरेको देख्दाखेरि बडो अचम्म लाग्यो क्या मलाई। हामी खेल्ने क्रममै रहेछौँ कि या 74देखि निर्वाचित भएर त आइएछ, त्यतिखेर चाहिँ अलिकति पोख्त भएका रहेनछ। पछि पछि बजेट बन्दाखेरि कम्तीमा पनि बृहत हामी छलफल गर्थ्यौँ, टोल टोलमा गएर छलफल गर्थ्यौँ, कहाँनिर बजेट कसरी लगाउने भने चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ एजेन्डाहरू चाहिँ लिएर जान्थ्यौँ, बजेटका कपीहरू आउँथ्यो। अहिले केही गर्नु पर्दैन चाहिँ यहाँ वर्गीकरण सबै गरेर आउनु भएको छ। यो बजेट बनाउँदाखेरि सहर उन्मुख हुँदै गरेका वडालाई पनि अलिकति सम्झिदिएको भए राम्रो हुन्थ्यो। यहाँ तल चाहिँ देखेँ हेरेँ मैले ग्रामीण भनेर चाहिँ 4 र 20लाई पनि चाहिँ हालेको रहेछ। कम्तीमा पनि ती वडाहरूलाई पनि चाहिँ अलिकति मध्यनजर गरेको भए हुन्थ्यो कि भन्ने हो। दोस्रो कुरो, हामी सर्दु जलधार क्षेत्रबाट पीडित भएका मान्छे, अहिले पनि हाम्रो प्रोपर्टीहरू तपाईँको चाहिँ खुल्ला भएको छैन। सर्वोच्चले निर्णय गरेछ, अब सर्दु जलधार क्षेत्रका नाममा आयो अरे भनेको चाहिँ पूर्ण पाठ आउन सकेको छैन। ठुलो समस्याको रूपमा भनेको सीमाङ्कन भइरहेको छ। तर यो बजेट कपी बन्दाखेरि मैले त सोचेको थिएँ पक्कै पनि यो चाहिँ सर्दु जलधार क्षेत्रको सीमाङ्कन गर्नलाई धरान उपमहानगरपालिकाबाट 50 लाख छुट्टिन्छ होला भनेर सम्झेको थिएँ, तर त्यो अहिले पनि यहाँ देखिएन। यसले के देखाउँछ त भने सर्दु जलधार क्षेत्रभित्र रहेका पीडितहरू भोलि पनि पीडितै हुनै भन्ने खालको चाहिँ सङ्केत देखायो। त्यस कारणले मेरो आग्रह, सीमाङ्कनका निमित्त कम्तीमा पनि 50 लाख छुट्याइयोस्। यो स्थानीय सरकारले नै हो सीमाङ्कन गर्ने। सर्दु जलधार क्षेत्रको जग्गालाई सीमाङ्कन गरेर व्यक्तिगत जग्गा खुल्ला गर्नका निमित्त स्थानीय सरकारले अगाडि बढाइयोस् भन्ने मेरो आग्रह। दोस्रो, अहिले 4 नम्बर वार्डको तपाईँको चाहिँ माथि कालिका भन्ने ठाउँको व्यक्ति विशेषका कारणले गर्दा त्यो जग्गा रोकिएको छ। यहाँका साथीहरू अदालतमा गएर मुद्दा लड्नुभयो, मुद्दा जितेर आउनु भएको छ र पनि अहिले त्यो जग्गा फुको भएको छैन। किन? जहिले पनि कहिले कुन मेयर आउँदा उसको सनक चल्छ, यताबाट पानी तलतिर झर्छ भन्ने व्यक्तिगत जग्गा रोक्ने, कहिले अर्को मेयर आउने फेरि त्यसै गरी रोक्ने। अब बल्ल कार्यवाहक प्रमुख आउन चाहिँ घोपा त खोलिदिनु भयो, त्यो पनि खोलिन्छ कि भनेको त्यो पनि रोकेर बसिरहेको छ अहिलेसम्म। यो किन रोकिनुपर्ने आवश्यकता के छ? यसको सत्य तथ्य बुझेर मलाई लाग्छ कार्यवाहक प्रमुखले यसलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। अब म नबोलौँ भन्दै थिएँ अघि साथीहरूसित बोल्दाखेरि, जहिले त्यो तिनवटा कुरामा चाहिँ 13को वडा अध्यक्ष हुन्छ, एउटा साइन्स पार्कको विषयमा, एउटा जनता पुस्तकालयको विषयमा, अनि एउटा खालि त्यहाँ गौरा मार्गको बाटोमा भन्नुहुन्छ। नबोलौँ त भनेको यो पहुँचै नपुगेर हो कि जस्तो पनि लाग्यो क्या मलाई चाहिँ।
अघि थियो नि पास गरेको थियो
यसो विचार गरेको त्यो जनता पुस्तकालय 2017 सालमा स्थापना भएको पुस्तकालय, 2017 सालमा सायद मलाई लाग्छ छाता चोकको पुस्तकालयभन्दा दोस्रो चाहिँ त्यही होला पुस्तकालय। 9 वर्ष भयो मैले गराउनु थालेको, 9-10 वर्षै हो, तर अब मेरो पहुँचले पुगेन। यदि पुग्ने रहेछ र हुने रहेछ भने त्यसमा पनि यसो 20-50 लाख राखिदिएदेखि 13 नम्बर वडावासीहरू आभारी हुन्थे। अर्को गौरा मार्गको बाटो यहाँ भर्खर सहर उन्मुख हुँदैछ, अहिले पनि यहाँहरू स्थलगत गरेर हेर्नुहोला, त्यहाँका मान्छे बिमारी भयो भने बोकेर कि तपाईँको शिवधारा लिएर जानुपर्छ कि खुस्रे लिएर आउनुपर्छ भने त्यस्ता ठाउँमा 1 रुपियाँ पैसाको चाहिँ सुनिश्चितता छैन भनेपछि हामी वास्तवमा वडाध्यक्ष भएको बेकारै हो कि जस्तो पनि लाग्छ। अब कि अलि आएर हान्नै सक्नुपर्ने, डाङडाङडुङ गर्नै पर्ने ले चाहिँ पाउने हो कि सुलसुले लाग्नुपर्ने हो कि के हो, मैले केही कुरा बुझ्न सकिनँ। रह्यो कुरो अर्को, मैले त्यो स्रष्टा पार्कको सन्दर्भमा कुरा गरेको थिएँ, त्यो सीमित एउटा नेत्र काफ्लेको होइन। धरान उपमहानगरपालिकाभित्र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कलमको माध्यमबाट चाहिँ धरानलाई रूपान्तरण गर्न लाग्नुभएका धरानका प्रमुख चाहिँ साहित्यकारहरूदेखि लिएर चाहिँ तपाईँको चित्रकारहरू, उहाँहरूको चाहिँ मैले प्रतिमा राखेर चाहिँ सम्मान गर्न थालेको लगभग 5 वर्ष हुन आँट्यो। पहिल्यै धरान उपमहानगरपालिकाबाट त्यहाँ चाहिँ बजेटको चाहिँ सुनिश्चित हुँदैन। ए पुरानो इतिहास त जोगाउने हाम्रो पनि त दायित्व होला नि त हौ। हो भने त्यसमा पनि अलिकति सम्बोधन गर्नुपर्छ कि जस्तो लाग्छ। अलि नेत्रकाफले फटा भएर हो कि हो, अहिले अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव तेस्रो गरिसके, देश विदेशका मान्छेहरू आएर यहाँ चाहिँ तपाईँको चाहिँ धरानमा चाहिँ बसेर चाहिँ एउटा चाहिँ साहित्यिक क्षेत्रको चाहिँ लगानी गर्ने चाहिँ ठाउँ भनेर चाहिँ धरान उपमहानगरपालिका चर्चित हुन्छ। कार्यक्रम हुन्छ 14-15 लाखको, यहाँ बजेट छुटिएको छ 3 लाख रुपियाँ। कम्ती यी कुराहरू त हाम्रो नगर प्रमुखज्यू त प्रमुख अतिथि नै त्यहाँ बसेर चाहिँ हेर्नु पनि भएको छ। आसामदेखि आएका मान्छे, दिल्लीदेखि आएका मान्छे, चाहिँ महाकालीदेखि आएका मान्छे त्यत्रा पाहुनाहरू देखिराख्नु भएको छ। कम्तीमा पनि यसलाई चाहिँ 10 लाखभन्दा चाहिँ बजेट चाहिँ विनियोजन गरेर चाहिँ धरानको एउटा नगर गौरवकै रूपमा लिइदिउँ न त्यसलाई पनि। अब त 6-7 महिना मात्रै बाँकी छ हाम्रो पनि, कम्ती आउने साथीहरूलाई पनि बाटो देखाएर जाउँ भन्ने हाम्रो धारणा हो। यी कुराहरूमा मध्यनजर गरिदिन अनुरोध गर्दछु। हस्, धन्यवाद।
चार बोल्ने हो, म बोल्छु है। चार बोलेको।
सुनिन के हो? बाँझोका 8 गको विषयमा योभन्दा अगाडिको कार्यपालिका बैठकमा मैले कुरा उठाएको थिएँ। त्यो चाहिँ एउटा व्यक्ति पूर्व मेयरको व्यक्तिगत इन्टेन्सनको कारण रोकिएको हो भन्ने हामीलाई लागेको छ। त्यससँगै उहाँ गइसकेपछि फेरि कार्यवाहक मेयर आउनु भएको छ। त्यो कुरा मैले पटक पटक व्यक्तिगत रूपमा पनि उहाँलाई कुरा राखिरहेको थिएँ। म हेरेर खोलिदिन्छु भन्दै हुनुहुन्थ्यो र 2-4 महिना अझै बिति नै सकेको छ, त्यो कुराको पनि सुनवाई भएको छैन। मैले व्यक्तिगत रूपमा पनि मेयर साहबलाई तपाईँलाई अप्ठ्यारो पर्छ भने कार्यपालिका बैठकमा लगेर चाहिँ यसलाई पास गर्नुपर्छ भनेर भनेको थिएँ, तर आज फेरि कार्यपालिकाको यो एजेन्डामा त्यो आएको छैन। त्यस कारणले गर्दा धेरै कुरा मलाई प्रेसर आइरहेको छ, तपाईँले कुरै राख्नुहुन्न त्यहाँनिर भनेर मैले जवाफ दिन सकिरहेको छुइनँ। त्यस कारणले गर्दाखेरि त्यो कार्यपालिका बैठकमा राखेर हुन्छ या अथवा कसरी त्यसलाई फुक्का गर्न सकिन्छ, त्यो चाहिँ फुक्काको प्रक्रियामा अगाडि बढाइदिनुको निम्ति मैले यहाँ अनुरोध गर्न चाहेँ। त्यस्तै गरी 4 नम्बरको सन्दर्भमा हामीलाई यहाँ सबलाई जग जाहेर छ 4 नम्बरको भूगोल कस्तो छ भन्ने कुरा, तर धेरै लिस्टहरू आइरहेको छ यहाँनिर बजेटको सन्दर्भमा, तर 4 नम्बरलाई अलिक विभेद गरिएको हो कि भन्ने कुरा चाहिँ लागिरहेको छ। मेरो आग्रह छ आउने यो 83 र 84को बजेटमा 4 नम्बरलाई विशेष प्राथमिकता राख्नुहुन्छ भन्ने मलाई लागेको छ। र यो नहोस् कि म एउटा स्मरण गर्न चाहन्छु, संसदमा नेपाली काङ्ग्रेस सांसद कान्छारामले तामाङले एउटा कुरा राख्नु भएको थियो विभेदको सन्दर्भमा, किताबलाई ढोगेर यतिजना यो हाउसमा देख्नु नपरोस् भन्ने दिन फेरि यो बैठकमा मैले पनि त्यो कुराहरू दोहोऱ्याउनु नपरोस्। थाहा छ यहाँहरूलाई को कस बसेर यहाँ योजना बनाउनुहुन्छ, बजेट तयार गर्नुहुन्छ, हामीलाई थाहा छ। र त्यो समय आउँछ र 4 नम्बरको सन्दर्भमा यहाँहरूले न्यायपूर्ण ढङ्गबाट चाहिँ आगामी यो 83-84को बजेटमा लानुहुन्छ भन्ने कुराहरू चाहिँ मैले विश्वास लिएको छु। त्यति कुरा भन्न चाहेँ। हस्, धन्यवाद।
आज त तिमीहरू दलगतका मान्छेहरू छौ, मिलेर ल्याउनु पर्ने हो, समयमा ल्याउनु पर्ने हो भनेर प्रश्न गरिरहेका छन् जनताले। हामीसँग उत्तर के छ? उत्तरै छैन। तसर्थ मैले भन्न चाहेको के हो भन्दाखेरि हामीले ढिलाइ गरेको आत्मसात गर्नुपर्छ, हामीले आम माफी माग्नुपर्छ जनतासँग। जनताका प्रश्नहरू के के छन् भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, बजेट किन समयमा ल्याउन सकिएन, मूल प्रश्न त्यो छ। ढिलाइको जिम्मेवारी कसले लिने? विकास निर्माण योजना कहिलेदेखि सुरु हुन्छ? ढिलाइका कारण जनताले पाउने सेवा र योजना कस्तो असर पर्छ? अब बजेट कहिले पारित हुन्छ र कार्यान्वयन कहिलेदेखि सुरु हुन्छ भन्ने विषयहरू चाहिँ आम जनताले प्रश्न गरिरहेका छन्। हामीले बजेटको खाका पनि हेऱ्यौँ, 2 अर्ब 76 करोड 19 लाख 27 हजार रुपियाँ। यसलाई बढाउँदा पनि हुन्छ, अङ्क न हो, अङ्क जति बढाउँदा पनि हुन्छ, 2 अर्ब होइन 5 अर्ब राख्दा पनि हुन्छ। हामीसँग आय स्रोतै छैन, स्रोत भएकोलाई कार्यान्वयन गर्दैनौँ। म के भन्न चाहन्छु भन्दाखेरि हामीसँग स्रोत भएका चिजहरूमा चाहिँ हामी लगानी गर्दैनौँ क्या, अन्य अन्य ठाउँमा लगानी गर्छौँ। हामी विकास भन्ने बित्तिकै बाटो र नाला मात्रै देख्छौँ, विकास भन्ने बित्तिकै खोला के अरे पिच मात्रै देख्छौँ। विकास अन्य ठाउँमा पनि हुन्छ, त्यो विकास गरे बापत रिटर्न पनि आउँछ, तर त्यहाँतिर हामी लगानी गर्दैनौँ। पहिलो वर्ष अघि भन्नुभएको जस्तै हाम्रो पूर्व मेयर साहबले चाहिँ खोला नाला लाउने पक्षमा हुनुहुन्न थियो, उहाँले लाउनु भएन। पछि उहाँले बुझ्दै जानुभयो, ए होइन स्रोत त रहेछ, यसलाई चाहिँ सिस्टमेटिक ढङ्गबाट हामीले उत्खनन गऱ्यौँ भने यहाँबाट दुई पैसा आउँदो रहेछ नगरपालिकामा भनेर उहाँले आइई पनि गर्नुभयो। पछि फेरि हामीले नै पारित गरेनौँ, किन गर्ने त, अस्तिसम्म नलाउने भन्दै थियौँ, अब किन लाउने भनेर हामीले नै गरेनौँ। तर उहाँले बुझिराख्दाखेरि हामीले त्यतिखेर साथमा साथ दिएको भए आज त्यो खोला ठेका त्यतिखेर पनि लाग्थ्यो, अहिले पनि ढिलाइ भएको छैन। उहाँले अघि सोह्र कदौसीज्यूले भने जस्तै हामीले खोलालाई ठेका लायौँ भने हामीसँग कम्तीमा पनि 15 देखि 20 करोडको आम्दानी नगरपालिकालाई हुन्छ। दोस्रो सप्तरङ्गी पार्कको डिपिआर तयार भएको हाम्रो योजना महाशाखालाई म सोध्न चाहन्छु, कहिले डिपिआर तयार भयो, त्यहाँ लगानी कति भयो, केही पनि भएको छैन। डिपिआर त तयार भएको आज लगभग 10-15 वर्ष भइसक्यो। त्यहाँको डिपिआर मात्रै हेर्नु, त्यो डिपिआरको तयार भइसके पछाडि, त्यो संरचना तयार भइसके पछाडि त्यो सप्तरङ्गी पार्कले लेखेर राख्नु होला, वर्षको 1 देखि 2 करोड आय स्रोत ल्याएन भने मलाई भन्नु होला त्यतिखेर होइन। मैले चाहिँ त्यसरी अध्ययन गरेको छु, मलाई त्यस्तो लाग्छ पनि। र ल्याउँछ भने एउटा साधारण पार्कले त 1 करोड रुपियाँ वर्षको ल्याउँछ भने सप्तरङ्गीको डिपिआर अनुरूप काम भयो भने 1 देखि 2 करोड अवश्य ल्याउन सक्छ, त्यहाँ हाम्रो ध्यान छैन। स्टेडियम।
कार्यवाहक मेयरज्यू, म हात जोडेर वडावासीको गुनासो व्यापक आएको कारणले गर्दाखेरि चाहिँ सुरज सरले अहिले नै भन्नु पर्यो, त्यस पछाडि राखिदिनु होला। मेरो कार्यपालिका सदस्यज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, कहिले सुरु यो गैर जिम्मेवारी तरिकाले बोलेको छ सुरज सरले। ऊ व्यक्तिलाई मैले गरेको, जातिलाई गरेको होइन, एउटा इन्जिनियर हुन्छ नि, यो योजना तथा इन्जिनियर महाशाखाको हैसियतले जुन शाखा प्रमुख हो उहाँले बोल्नु पर्यो। अहिले केटाकेटीपना त्यस्तो पनि हुन्छ कि हामीलाई आएर यहाँ मोल्नुपर्ने हो कि यहाँ आएर हामीले चिप्लेसो धस्नुपर्ने हो कि? प्रवीण राईको त्यो बानी छैन र गरिँदैन पनि जीवनमा र गरेको पनि छुइनँ। त्यस्तो पनि हुन्छ। एउटा शाखा प्रमुख भएको कारण एउटा हुन्छ नि, आउनु चाहिँ आउने, कुसुको आउने, अहिले दुलोभित्र पस्यो कि पिसाब फेर्नु गयो कि त्यो जवाब हुनु पर्यो अहिले नै। त्यस्तो पनि हुन्छ। त्यो आगको कुरा छ, त्यो तिनडङ्गे पैसा बजेट हालेको छ, हामीलाई भन्छ टेन्डर आउनुभयो, त्यो पनि भन्नु पर्यो। सभागृह हलको त्यो पनि भन्नु पर्यो सुरज सरले अहिले नै भन्नु पर्यो। अहिले जुन तरिकाले केटाकेटी पना तरिकाले तपाईँले गर्नुभएछ भन्नुभएछ, त्यसको लागि अहिले नै जवाब चाहिन्छ। मलाई मात्रै नभएर 18वासी सबैलाई भन्नु पर्यो। उठेर हजुरले भन्नु पर्यो यहाँ आएर तपाईँको आएर यो चिप्लो धस्नुपर्ने हो कि? एकछिन दाजु, एकछिन पर्खनु, पहिला जवाब दिनु पर्यो नि।
खोइ कसले जवाब दिने?
म यो कार्यपालिका बैठकमा उपस्थित भएका सम्पूर्ण सदस्यहरूमा ध्यान आकृष्ट गराउन चाहन्छु। हामी नगर कार्यपालिकाको बैठक बसिरहेछौँ। हामी जिम्मेदार ढङ्गले प्रस्तुत हुनको निम्ति हामी यहाँ उपस्थित भएका हौँ जस्तो लाग्छ मलाई। नगरसभाको तयारीको बैठक हो। थुप्रै प्रश्नहरू उठाउनु भएको छ, म यसको जवाब त दिउँला। कार्यपालिका बैठक आज करिब 1-1.5 महिना पछाडि हामी बस्दैछौँ। त्यो बस्दै गर्दाखेरि तपाईँहरूभित्रका निराशा, कुण्ठा, आक्रोशहरू यो कार्यपालिका बैठकमा पोख्दै गर्दाखेरि मैले यसलाई अन्यथा लिएको छैन। यद्यपि हामीले प्रस्तुत गरेका शब्दहरू, हामीले चयन गरेका शब्दहरूले भोलि त्यसको दीर्घकालीन र अल्पकालीन हिसाबले यसको अर्थमा त्यसले के परिणाम निकाल्छ त्यो कुरा पनि तपाईँहरूले ख्याल गरिदिन म अनुरोध गर्न चाहन्छु। र म यति मात्र भन्दैछु कि नगरसभा किन आउन सकेन, बजेट किन बन्न सकेन, यही कार्यपालिकाले आज जे गरिरहेको छ यस्तै यस्तै भयो भनेर तपाईँहरू सोच्नुहोला। थुप्रै भावनाहरूको सम्बोधन गर्ने नामबाट, थुप्रै चाहनाहरूको सम्बोधन गर्ने नामबाट प्रतिनिधिमूलक ढङ्गले आएका विषयवस्तुहरू छलफल गर्ने क्रममा हामी यहाँसम्म आइपुग्दासम्म फेरि तपाईँहरूले नै प्रश्न ममाथि उठाइरहँदाखेरि मलाई एकदम दुःख लागेको छ। नगरसभा हामीले 10 गते नै गर्ने भनेर हामीले पहल र प्रयत्न गरेका थियौँ। यद्यपि यो पहल र प्रयत्न भइरहँदाखेरि कसैलाई आरोप र प्रत्यारोप नलाइकन सामूहिक जवाबदेहिताका साथ निष्कर्ष निकाल्नुपर्छ भनेर आजसम्म हामी बस्यौँ। तर आज सम्मानित यो नगर कार्यपालिकाको बैठकमा उपस्थित हुँदाखेरि जुन ढङ्गको प्रस्तुतिहरू भइरहेको छ, जुन ढङ्गको प्रश्नहरू उठिरहेको छ, मलाई चित्त दुखिरहेछ, मलाई गम्भीर बनाइरहेको छ। कोठाभित्र भएका छलफलहरू हामीले बाहिर कहिले पनि ल्याएनौँ, ल्याउनु पनि हुँदैन। घरभित्र भएका छलफलहरू थुप्रै कुराहरू हुन्छन् र म तपाईँलाई भन्छु, यो हामीले बनाएको सीमा निर्धारण समितिको बैठक नबसिकन हामीले विषयगत समितिहरूको बैठक त्यो ब्रेकडाउन हुँदैन भनेरै हामी त्यो तयारी गरेर आएको। बिचमा तपाईँहरूले चाहिँ नि हुँदै नभएको कुराहरू कतिपय प्रश्नहरू उठाएर जुन किसिमको चाहिँ नि अलिकति चाहिँ नि अब यसलाई के भन्ने, अब सबै हामी बोल्न जान्दछौँ, हामी सबैले परिस्थिति बुझेका छौँ, होइन? त्यो बोल्न जानेको र परिस्थिति बुझेको आधारबाट कहिलेकाहीँ त्यो प्रश्न आफूमाथि तेर्सिएको हो कि भन्ने हिसाबबाट हो कि भन्ने पनि मनन गर्नुपर्ने स्थिति हुन्छ। अहिले म कतिपय कुराहरू हामीमाथि उठेको छ, त्यो प्रश्न हामीले सामूहिक रूपमा दिने हो भने सामूहिक रूपमा त्यसको जवाब दिनुपर्छ भनिदिउँ। र यदि व्यक्तिगत ढङ्गले वा कोहीमाथि चाहिँ आक्षेप लगाउने वा कोहीसँग राजनीतिक गर्ने हिसाबबाट मात्र प्रश्न उठाएका भने त्यो कुरा बाहिर ल्याएर हामी प्रचार गरिदिउँ। तर म त्यो पक्षमा छैन। किन भन्दाखेरि हाम्रो घरभित्रको समस्या हो। घरभित्रको समस्या समाधान गर्नका निम्ति हामीले उठाएका मुद्दाहरूको बारेमा गम्भीर रूपमा सीमा निर्धारण समितिमा छलफल भएको छ। आज सीमा निर्धारण समितिका हरेक बैठकका निर्णयहरू सम्बन्धित एउटा दल बाहेक, एउटा दलका साथी बाहेक, एउटा दलका बाहेक सबै दलका साथीहरूले टुक्रा टुक्रा खुद्रा खुद्रा तपाईँहरूले अंश अंश बसेको कुरा पनि हामीलाई जानकारीमा छ। तर आज कार्यपालिका बैठकमा प्रस्तुत भएर आउँदा पनि त्यही कुरा दोहोरिन्छ भने त्यो हाम्रो छलफल, त्यो हाम्रो निष्कर्ष, त्यो हाम्रो बहसले के गर्यो त? म कार्यपालिका सदस्यज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि म अहिले फेरि पनि भन्छु, हामी जिम्मेदार बनौँ, नगर कार्यपालिकाप्रति जिम्मेदार बनौँ, नगरसभाप्रति जिम्मेदार बनौँ र हाम्रो सामूहिक पहल र प्रयत्नप्रति जिम्मेदार बनौँ। तपाईँहरू हामीभित्रको चाहिँ नि केही समस्याहरू, केही छलफलका विषयवस्तुहरू हुन सक्छन्, उठ्न सक्छन्, तर तत्त ठाउँबाट आएका विषयवस्तुहरू हामीले संस्थागतै हो भनेर हामीले स्वीकार्यौँ। व्यक्तिगत ढङ्गले त्यसलाई कहिले भनेनौँ हामीले। छलफलका विषयवस्तुहरूलाई मैले कहिले पनि व्यक्तिगत रूपमा मानिनँ। हेर्नुहोस्, म अहिले पनि तपाईँहरूको यो कार्यपालिका बैठकमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, त्यो हाम्रो बजेट सीमा निर्धारण समितिमा बसेका सदस्यज्यू, संयोजक सहित सदस्यहरूको टिम संस्थागत प्रतिनिधिको रूपमा मैले त्यसलाई लिएको थिएँ जस्तो लाग्छ मलाई। त्यो समितिमा को को हुनुहुन्छ सबैलाई थाहा छ र तत्त ठाउँमा त्यो समिति मार्फत विषयवस्तुहरू गएको कुरा हामीलाई पनि थाहा छ। त्यसले गर्दाखेरि म कार्यपालिका सदस्यज्यूहरूलाई तपाईँले उठाएका प्रश्नहरूको जवाब यहाँ जो विविध सन्दर्भमा उठ्नु पर्थ्यो, अब हाम्रो 18 गतेज्यूले उठाउनुभएको विषयमा अब सवाल जवाब अहिले अलिकति थोरै म सुरजजीलाई राख्न लाउँछु र त्यस पछाडि कार्यपालिका सदस्यले उठाउनुभएका विषयवस्तुहरू म केही प्रश्नको जवाब दिन्छु। ठिक छ, तपाईँहरूले चाहिँ यो कार्यपालिका बैठक नगरौँ, नगरसभा नगरौँ, यो एजेन्डाहरू गलत छन् भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने यो कार्यपालिका बैठक स्थगित गरौँ। म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु, किनभने यत्रो सामूहिक पहल र प्रयत्न गरेर छलफल गरेर निकालेको एउटा प्रतिनिधिमूलक ढङ्गले निकालेको निष्कर्षलाई आज एकाएक चाहिँ नि त्यसलाई चाहिँ नि यसको चाहिँ नि मोड माहौल चाहिँ नि बदल्ने ढङ्गले जुन ढङ्गले चाहिँ नि विषय उठाइन्छ भने त्यो समितिले गरेका निर्णयहरू, त्यो समितिमा दर्ज भएका विषयहरू के गलत थिए त, के व्यक्तिगत उठाइएका थिए त भन्ने प्रश्न अब मैले यहाँनिर चाहिँ कार्यपालिका बैठकमा गर्न पाउने कि नपाउने। त्यसले गर्दाखेरि फेरि पनि म भन्छु, सम्पूर्ण कार्यपालिका सदस्यहरू हिजो के भएको थियो भन्ने प्रश्नलाई हामीले नउठाइकन नगर कार्यपालिकालाई जिम्मेदार बनाउँ। नगरसभा हामीले अब चाहिँ गरौँ, हामीले असार 10 गते नै गरौँ भनेर हामीले तयारी गर्न खोजेका थियौँ, भएन त, छलफल गर्ने क्रममा भएन। यसको जिम्मा कार्यवाहक नगर प्रमुखलाई देखाएर अरू बाँकी साकिलो बन्ने भन्ने प्रश्न होइन। नगर कार्यवाहक नगर प्रमुख जिम्मेदार बन्नुपर्छ, नगर कार्यपालिका जिम्मेदार बन्नुपर्छ भनेर अहिलेसम्म यो बजेटलाई चाहिँ नि बजेटको प्रभावलाई प्रभावकारी बनाउनको निम्ति छलफलको विषयवस्तु बनाएर हामी गएको हो नि त।
र मैले अलि योभन्दा धेरै भनिनँ, मैले अब बाँकी छलफल अहिले फेरि यहाँ जाउँला। अहिले विशेष गरेर वडा नम्बर 88का वडाध्यक्षज्यूले उठाउनु भएको प्रश्न, उहाँले दिनुभएको पत्रको बारेमा हाम्रो योजना तथा इन्जिनियरिङ महाशाखाका प्रमुखज्यूलाई आफ्नो विषयवस्तु राख्न म अनुरोध गर्न चाहन्छु।